हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई खम्बु भ्लगमा स्वागत जनाउँदै हजुरहरूलाई फेरि पनि एउटा भिडियो लिएर हजुरहरू माझमा म साझा गर्न आइरहेको छु। र आज चाहिँ हामी एकदमै तपाईँहरूले पनि देखिरहनु भएको है, फेसबुक मार्फतबाट देखिरहनु भएको त्यस जग्गामा हामी आइपुगेका छौँ आज। र त्यस जग्गाको नाम चाहिँ हो गुफा पातल। र अलिकति हामीलाई मौसमले साथ चाहिँ हिजोदेखि नै पर्खेका थियौँ, हिजो पनि हामीलाई मौसमले साथ दिएन, किनकि एकदमै मुसुलधारे पानी आएको कारणले गर्दाखेरि हामी आउन सकेनौँ। र आज हामी आइपुगेका छौँ र आज पनि तकरिबन पानी चाहिँ आएको छैन है, र दिन चाहिँ धमिलो ढुम्बो लागिरहेको छ। तर अब एकदम यहाँ चाहिँ अब पर्यटकहरू चाहिँ धेरै मात्रामा, हाम्रो लोकल हाम्रो मान्छेहरू पनि धेरै मात्रामा देख्न पाइने रहेछ। तर यति बिसत लाग्यो साथीहरू, फुल भने चाहिँ सबै झरिसकेछ। म त झरे झरे भएको जस्तै ढले ढले भने जस्तै झरिसकेछ। र आज हामी यसरी भदैनीहरूसँग आएका थियौँ र घुम्दैछौँ। यहाँ हेर, हाम्रो भदैनीले यहाँनिर सुन्दर सुन्दर फोटोहरू लिँदैछ र अलिकति यहाँ चाहिँ बाँचेको रहेछ फुलले पनि। हजुरहरूलाई म यहाँको यस्तै भए पनि हजुरहरूलाई नजारा देखाउनु छु र देखाउँदैछु। र हजुरहरू पनि यस ठाउँमा घुम्न आउनुहोस्, एकदमै सुन्दर। र अहिले पानी सुरु र पनि फोटो खिच्ने अरूको जारी नै छ। र अहिले एकदम पानीले गर्दाखेरि हामीलाई अलिकति भिडियोहरू गर्नु र पिक्चरहरू लिनु चाहिँ अलिकति हामीलाई साह्रो पर्यो है। र प्रायः अब अहिले चाहिँ अलिकति हामी ढिलाइ भएछौँ यो गुफा पातल यो जग्गामा, किनकि योभन्दा पहिला चाहिँ यो अब फुलले चाहिँ एकदम सुन्दरताले यो जग्गालाई छाइरहेको थियो कि, तर अहिले भने चाहिँ यो सबै फुलहरू झरिसकेको रहेछ। अहिले चाहिँ गाछ मात्रै बसेको रहेछ। र पनि हामी दिदीहरूसँग जाँदैछौँ घुम्नु, हामी हार खाएको छैनौँ र हामी ठिक जग्गामा अब आइपुग्यौँ। पानीको पनि एकदम र पानी पनि अब सुरु भइसक्यो। र यहाँ चाहिँ ठुलो अक्षरमा लेखिएको रहेछ, I love Nepal भनेर लेखिएको रहेछ है। भनेपछि हामी त इन्डियामा त होइन, नेपालमा पो रहेछौँ साथीहरू। हेर्नुहोस् त। र यहाँ चाहिँ अहिले मैले देख्दाखेरि चाहिँ प्रायः आफ्नो यो चाहिँ यही फुलहरूको नै नजरहरू खिच्न आउँदो रहेछ। तर अब के गर्नु, यो चाहिँ सबै फुलहरू पानीले सबै झरेको रहेछ। यसपालिको सिजन चाहिँ अब यो चाहिँ सकिएछ, अन्तिम भएछ साथीहरू। ओके त साथीहरू, बाई बाई। हजुरहरूलाई फेरि यो मेरो भिडियोबाट बिदा लिँदैछु र अर्को भिडियोमा अवश्य फेरि आउनेछु। र हजुरहरूले अहिलेलाई खम्बुबुले बिदा लियो।